अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँ आएर फर्किएपछि सामाजिक सञ्जाल र देशैभरि तरङ्ग। अमेरिकी कार्गो विमान अवतरण हुँदा काठमाडौँमा तरङ्ग। कूटनीतिज्ञ लिएर आयो अमेरिकी सेनाको जहाज नेपालमा, फर्कियो सामान लिएर आएको अमेरिकी वायुसेनाको जहाज। एमसीसी पास गरे लगत्तै अमेरिकन सेनाको जहाज नेपालमा आएको भन्दै आत्तिए सामाजिक सञ्जाल परे फेसबुक प्रयोगकर्ता। प्रचण्ड भन्छन्, जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै चुनावमा पुरै तयारी साथ होमियौँ। कम्तीमा एउटा चुनाव र माधव कुमार नेपाललाई बाहिर राखेर लड्छौँ, एमाले महासचिव शङ्कर पोखरेल। एमाले महासचिव शङ्कर पोखरेलको कट्याक्ष, अवसरवाद जान्ने बारे जान्न चाहे प्रचण्ड र माधव कुमार नेपालको अनुहार हेरे पुग्छ। एमसीसी पास भएपछि अमेरिकी सेनाको जहाज काठमाडौँमा अवतरण। अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँ आएपछि सामाजिक सञ्जालमा हंगामा र तरङ्ग। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको बैठक शनिबारसम्मको लागि स्थगित। अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँमा आएपछि जताततै हंगामा। केन्द्रीय समिति बैठकमा नेत्रविक्रम चन्द विप्लवको प्रस्ताव, चुनावमा जाउँ र देशलाई निकासा दियौँ। माधव कुमार नेपालको सन्देश, मन्त्री परिषदमा मिसाउनु पर्यो, मुख्यमन्त्रीको जवाब, कोटा सकियो। एमालेको बैशाखी टेकेर चुनाव जित्ने सपना माओवादी केन्द्रले नदेखे हुन्छ, एमालेका नेता शङ्कर पोखरेल। राजनीतिमा धर्म पस्यो भने खतरनाक हुन्छ, नेता घनश्याम भूषाल। प्रचण्डबारे शङ्कर पोखरेलको टिप्पणी। प्रधानमन्त्री शेरबहादुर देउवाको फेरो समात्नेलाई काङ्ग्रेसले हिर्काएछ भने आउँ भन्नेवाला छैनौँ। र अमेरिकी सेनाको कार्गोको जहाज काठमाडौँ आएर फर्किएपछि काठमाडौँ र नेपालमा जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः अमेरिकी एयरफोर्सको एउटा कार्गो जहाज आज शुक्रबार काठमाडौँ आएर फर्किएपछि नेपाली सामाजिक सञ्जालमा यति बेला तरङ्ग पैदा भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले दिएको जानकारी अनुसार शुक्रबार बिहान 9:15 बजे काठमाडौँ आएको जहाज 11:45 बजे फर्किएको हो। अमेरिकी दूतावास र कूटनीतिक निकायका सामग्री लिएर कार्गो जहाज काठमाडौँ आएको विमानस्थल स्रोतले बताएको छ। यस्तो विमान पहिलो पटक भने आएको होइन। पछिल्लो एक वर्षमा कूटनीतिक नियोगका सामग्री लिएर 4 पटक यस्तो जहाज आइसकेको विमानस्थलका एक उच्च अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार 2021 को जनवरी, अप्रिल र अगस्तमा पनि अमेरिकी एयरफोर्सको यस्तो जहाज काठमाडौँमा आएको थियो। विमानस्थलमा अमेरिकी एयरफोर्सको कार्गो जहाज आए लगत्तै सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले विभिन्न आशंका गर्दै आफ्ना आफ्ना अभिव्यक्ति दिएका छन्। कार्गो विमानको तस्बिर र भिडियो राखेर अमेरिकी जहाज नेपाल आएको प्रति अनेक कोणबाट सामाजिक सञ्जालमा चासो व्यक्त गरिएको छ। कतिपयले एमसीसीसँग जोडेर पनि प्रतिक्रिया दिइरहेका छन् भने आवश्यक कागजात दिएर लिएर जहाज आए पनि सेना भने नआउने स्रोतको भनाइरहेको छ। दर्शकबिन, शुक्रबार बिहान अमेरिकी सेनाको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। समाचार स्रोतका अनुसार युएस एयरफोर्सको जहाजले अमेरिकी कूटनीतिज्ञ लिएर समेत आएको जानकारी प्राप्त भएको छ। यसअघि पनि पटक पटक कूटनीतिज्ञ र अमेरिकी दूतावासका सामग्री लिएर अमेरिकी जहाज काठमाडौँमा आउने गरेको थियो। तर अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सांसदबाट पास भएर 12 बुँदे व्याख्यात्मक घोषणासहित पारित भएसँगै अमेरिकी सेनाको जहाज काठमाडौँ आउनेलाई अर्थपूर्ण रूपमा हेरिएको छ भने अमेरिकी सेना आएको त होइन भन्दै कतै नेपाली जनताहरूले आशंका समेत व्यक्त गरेका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले स्थानीय चुनावमा भाग लिने तयारी गरेको बताइएको छ। शुक्रबारदेखि कपिलवस्तुको शिवगढीमा सुरु भएको केन्द्रीय समिति बैठकमा स्थानीय चुनावमा जाने विषयमा अधिकांश नेताहरूले सहमति जनाएका छन्। महासचिव नेत्रविक्रम चन्द विप्लवले केन्द्रीय समिति बैठकमा प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा चुनाव आयोग गर्ने मिति अनुरूप स्थानीय चुनावमा भाग लिने उल्लेख गरेको एक केन्द्रीय सदस्यले बताएका छन्। त्यसमा अधिकांश नेताहरूले सहमति जनाएको समेत बुझिएको छ। स्थानीय चुनावमा माओवादी केन्द्रसँगै तालमेल गरेर जानुपर्ने नेताहरूले धारणा राखेका छन्। उनीहरूले माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी र उपेन्द्र यादव डाक्टर बाबुराम भट्टराईलाई नेतृत्वको जनता समाजवादी पार्टीसँग पनि चुनावी तालमेल गर्ने सकिने बताएका छन्। आजदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा महासचिवको प्रतिवेदनमा स्थानीय चुनाव उपयोग गर्ने स्पष्ट रूपमा उल्लेख गरिएको छ। बैठकमा अधिकांश नेताहरूले धारणा राख्ने क्रममा चुनावमा जानुपर्छ भन्ने मत राख्नु भएको छ, ती केन्द्रीय सदस्यले बताएका छन्। उनले भने केही नेताहरूले चुनावमा जानुहुन्न भन्ने मत पनि राख्नु भएको छ, चुनावमा जानुपर्छ भन्ने पनि राख्नु भएको ती नेताले बताएका छन्। दर्शकबिन, अन्ततः एमसीसी पास भइसकेपछि अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँ आएपछि सामाजिक सञ्जालमा यति बेला दर्शकबिन तरङ्ग पैदा भएको छ। एयरपोर्ट अधिकारीले भनेका छन् सामान लिएर आएको जहाज हो, पहिले पनि आउने गर्थ्यो भनेर भनिरहँदा पनि तर नेपाली जनताहरूले अमेरिकी सेनाको कार्गो जहाज आएको भन्दै काठमाडौँमा यति बेला हंगामा मचिएको छ। दर्शकबिन, अमेरिकी एयरफोर्सको एउटा कार्गो जहाजका शुक्रबार काठमाडौँमा आएर फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज आए लगत्तै सामाजिक सञ्जालमा तरङ्ग आएको छ। विभिन्न मान्छेले फोटा र भिडियो राखेर अमेरिकी जहाज किन आएको भन्दै चासो व्यक्त गरेका छन्। विमानस्थल स्रोतका अनुसार शुक्रबार काठमाडौँ आएको कार्गो जहाजले अमेरिकी दूतावास र कूटनीतिक निकायका सामग्री ल्याएको छ। आज आएको जहाजले सदाझैँ कूटनीतिक निकाय र दूतावासका सामग्री लिएर आएको हो, विमानस्थल स्रोतले जानकारी दिएको छ। भन्यो पहिलो पटक आएको होइन, यसअघि पनि कूटनीतिक नियोगका सामग्री लिएर आउने गरेको छ। विमानस्थलका अनुसार शुक्रबार बिहान 9:15 बजे काठमाडौँ आएको जहाज 11:45 बजे फर्किएको छ। अमेरिकी दूतावास र कूटनीतिक नियोग सामग्री लिएर शुक्रबार बिहान आएको जहाज फर्किएको छ भने दर्शकबिन, अन्ततः अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँमा आएपछि सामाजिक सञ्जालमा यति बेला हंगामा जस्तै मचिएको अवस्था रहेको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले के बुझ्नु भएको छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै चुनावमा पुरै तयारीका साथ होमिन आफ्ना नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाएको बताएका छन्। शुक्रबार सामाजिक सञ्जालमा तस्बिर सहित स्ट्याटस पोस्ट गर्दै उनले जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै आसन्न चुनावमा पनि पुरै तयारीका साथ होमिन जरुरी रहेको बताएका छन्। प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाएका छन्। जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै यो चुनावमा पनि पुरै तयारीका साथ होमिनु जरुरी छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्ट्याटसमा बताएका हुन्। स्थानीय तहको निर्वाचन आउँदो वैशाख 30 गते हुँदैछ। निर्वाचनका लागि माओवादीले 2 महिने अभियान पनि सञ्चालन गर्दैछ। प्रचण्ड हाल प्रशिक्षणका लागि प्रदेशका कार्यक्रममा व्यस्त रहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वैशाख 30 मा हुने निर्वाचनमा एमाले कुनै पनि पार्टीसँग तालमेल नगर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई घुमाउरो पारामा व्यङ्ग्य गरेका छन्। एमालेको वैशाखी टेकेर चुनाव जित्ने सपना नदेखे हुन्छ भन्दै उनले चेतावनी समेत दिएका छन्। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका उम्मेद्वारलाई लक्षित गर्दै उनले एमालेको वैशाखी टेकेर जित्ने सपना नदेख्न पनि चेतावनी दिएका छन्। नेकपा एमाले धादिङ बेसीमा आयोजना गरेको पत्रकार भेटघाटमा महासचिव पोखरेलले यस्तो बताएका हुन्। औकात छ भने चुनावमा आउनुहोस्, अब नेकपा एमालेको वैशाखी टेकेर चुनाव जित्छु भन्ने सपना नदेख्नुहोस्, नेता शङ्कर पोखरेलले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धोका दिएको पनि उनले आरोप लगाएका छन्। पहिला एउटै चुनावी घोषणापत्रमा चुनाव लडेका थियो, धोका दिएर काङ्ग्रेसका पक्षमा जानेलाई फेरि जिताइदिनु पर्ने जिम्मेवारी बोकेका छैनौँ, शङ्कर पोखरेलले भनेका छन्। एकपटक कम्तीमा प्रचण्ड र माधव कुमार नेपाललाई बाहिर राखेर चुनाव लड्न चाहने समेत उनले जिकिर गरेका छन्। यस्तै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको सहयोगी मात्रै बनेको टिप्पणी रहेको छ।
काङ्ग्रेसको नेतृत्वको बाटोमा हिँड्नेहरू कसरी कम्युनिस्ट कसरी समाजवादी हुन्छन्, उनले रोजेको बाटो देउबाजीको बाटो उनले भने। यस्तै माओवादी केन्द्र र माधव कुमार नेपाल पक्ष चुनावका लागि तयार नभएको पनि उनले आरोप लगाएका छन्। उनले निर्वाचन सार्ने हत्कण्डा प्रयोग गरेको पनि उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले लात्तीले हानेछ भने नेकपा एमालेसँग सहकार्य गर्ने समेत टिप्पणी दिएपछि यति बेला सामाजिक सञ्जालमा जताततै भाइरल भएको छ। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति बैठकमा स्थानीय चुनावलाई उपयोग गरेर जानुपर्ने प्रस्ताव पेश गरेपछि पार्टीमा हंगामा मचिएको।